नमस्कार दर्शकवृन्द, नेपाली इतिहासमा विभिन्न समयमा अलग अलग आन्दोलनहरू हुँदै आए। आन्दोलन अलग भए तापनि एउटै उद्देश्य थियो र त्यो उद्देश्य थियो कि व्यवस्था परिवर्तन गर्ने। दर्शकवृन्द, यदि तपाईँ नेपाली राजनीतिमा जानकारी राख्नुहुन्छ भने पुस 1 गते भन्ने बित्तिकै हजुरहरूले 17 सालमा भएको प्रजातन्त्रको अपहरणको रूपमा लिइसक्नुभयो होला। तर दर्शकवृन्द, पुस 1 गते प्रजातन्त्रको अपहरण मात्र भएको थिएन, एउटा असफल आन्दोलन पनि भएको थियो, अर्थात् एउटा असफल विद्रोह पनि भएको थियो, जसलाई टिम्बुरबोटे हत्याकाण्डका नामले जान्न सकिन्छ। यो हत्याकाण्ड किन घटाइयो र यो कसरी असफल हुन गयो भन्ने बारेमा सम्पूर्ण जानकारी हामीले यो भिडियोमा प्रस्तुत गरेका छौँ। आशा छ हजुरहरूले यो जानकारी भिडियो हेरेर लिनुहुनेछ। विक्रम सम्वत 2031 साल पुस 1 गते भएको टिम्बुरबोटे हत्याकाण्डको बारेमा बुझ्नुभन्दा अगाडि यो टिम्बुरबोटे हत्याकाण्ड हुने माहौल कसरी सिर्जना भयो भन्ने बारेमा बुझ्न हामीले जरुरी छ। विक्रम सम्वत 2015 सालमा आम निर्वाचन हुन्छ। निर्वाचनमा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत हासिल गर्छ र त्यसपछि बीपी कोइरालाको नेतृत्वमा पहिलोपल्ट जननिर्वाचित सरकारको गठन हुन्छ। विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले प्रजातान्त्रिक संविधानको खारिज गर्छन् र पञ्चायती हुकुमी शासनको सुरुवात गर्छन्।
भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौँ।
बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह अनि अरू थुप्रै नेताहरूलाई जेलमा हालिन्छ। राजाको उक्त कदमबाट रुष्ट नेपाली काङ्ग्रेसले विक्रम सम्वत 2018 सालमा देशव्यापी रूपमै सशस्त्र आन्दोलनको सुरुवात गर्छ। उता कम्युनिस्टहरूद्वारा झापामा झापा आन्दोलन गरिरहेका हुन्छन्। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको एउटै उद्देश्य थियो कि जसरी भए पनि पञ्चायती व्यवस्था ढालेर राज्यमा प्रजातन्त्र स्थापना गरिछाड्ने। यसैबीच 2030 सालमा भारु 30 लाख सहितको प्लेन अपहरण गरिन्छ र उक्त रकम चाहिँ क्रान्तिकारी फौज तयार गर्नका निम्ति, हात हतियार किन्नका निम्ति खर्च गरिन्छ। जेल जीवन बिताइरहेका बीपी कोइराला 25 सालमा जेलबाट छुट्छन् अनि गिरिजाप्रसाद कोइरालालाई सशस्त्र आन्दोलनको तयारी गर्नु भन्दै आफू चाहिँ अन्तर्राष्ट्रिय सम्पर्क बढाउनेतर्फ लाग्छन्। कोइरालाले यज्ञबहादुर थापालाई सशस्त्र विद्रोहको नेतृत्व गर्ने जिम्मेवारी दिएका हुन्छन्। आदरणीय दर्शकवृन्दहरू, यज्ञबहादुर थापा तिनै व्यक्ति हुन् जसले सशस्त्र आन्दोलनको कमान्डिङ गरिरहेका हुन्छन्। भूपू सैनिक भएका कारणले गर्दाखेरि यज्ञबहादुर थापालाई सशस्त्र विद्रोहको नेतृत्व दिइएको हुन्छ। लडाकुहरू तयार गर्नका निम्ति यज्ञबहादुर थापाले भूपू सैनिकहरूलाई भारतको फारबिसगञ्ज, बथान वीरपुर र बनारसमा तालिम दिने काम गर्छन्। अब ती तालिम प्राप्त लडाकुहरूलाई ओखलढुङ्गाको आर्मी ब्यारेक कब्जा गर्ने जिम्मेवारी दिइन्छ। तर आर्मी ब्यारेकमा अगाडि नै आन्दोलनकारीहरू जिल्ला प्रवेश गरिसकेका छन् भन्ने सुराकी पुग्छ अनि नेपाली सेनाले उच्च सतर्कता अपनाउँछ। सादा पोसाकमा आफ्नो सेना र प्रहरीहरूलाई परिचालन गर्छ र सुरक्षा व्यवस्था कडा भएका कारणले गर्दाखेरि विद्रोहीहरूको ओखलढुङ्गा ब्यारेक आक्रमण गर्ने योजना असफल हुन्छ। जसरी भए पनि राज्यलाई सबक सिकाउनै पर्छ भन्ने विद्रोहीहरूको योजना भएका कारणले उनीहरू सोलुखुम्बुको सदरमुकाम सल्लेरी आक्रमण गर्न हानिन्छन्। सल्लेरी जाने क्रममा रात परिसके पछाडि क्रान्तिकारीहरू घना जङ्गलमै रात बिताउन विवश हुन्छन् र खाद्यान्नका लागि शमशेर बहादुर कार्की, जो भूपू प्रहरी हवलदार समेत रहेका हुन्छन्, उनलाई भारतीय 2000 रुपियाँ दिएर पसल पठाइन्छ र कार्कीले उक्त भारतीय नोटको प्रयोग गरेर पसलबाट रासन पानी किन्छन्। त्यो भारतीय नोट पसलेको हातमा पुग्छ र पसलेले आफूसँग भारतीय नोट भएको कुरो आफ्ना साथीभाइहरूलाई सुनाउँछन्। एक कान दुई कान हुँदै यो कुरा प्रधान पञ्च दीपबहादुर कार्कीकोमा पुग्छ। प्रधान पञ्च कार्कीले सल्लेरीमा नेपाली सेनालाई यही खबर सुनाउँछन् र नेपाली सेना र नेपाली प्रहरीको टोली शमशेर बहादुर कार्कीको घरमा छापामारको शैलीमा पुग्छ। नेपाली सेना र प्रहरीको चरम यातना सहन नसकेर कार्कीले वास्तविक योजनाहरू बताए। त्यस पछाडि नेपाली सेना र नेपाली प्रहरी टिम्बुरबोटे आक्रमण गर्नतर्फ लाग्छन्। टिम्बुरबोटे जङ्गल जुन सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 11 मा पर्छ। हो, यही घना जङ्गलमा टिम्बुरबोटे घटना भएको थियो दर्शकवृन्दहरू। विक्रम सम्वत 2031 साल पुस 1 गते बिहान मिरमिरेको समयमा क्रान्तिकारीहरू रात बसिरहेको ओडालाई चारैतर्फबाट नेपाली सेना र नेपाली प्रहरीहरूले घेराउ गर्छ। आफूहरूलाई घेराउ गरेका कुरा क्रान्तिकारीहरूलाई थाहै हुँदैन।
जब ओडार बाहिरतर्फबाट ग्रेनाइट र गोलीहरू बर्सन थाल्छ, तब क्रान्तिकारीहरूलाई जानकारी हुन्छ कि हामीहरू सेनाको घेराउमा परिसक्यौँ भनेर। ओडार बाहिरतर्फबाट गोलीहरू बर्साइरहेका हुन्छन् र ओडारभित्र रहेका सेनाहरूले पनि प्रतिकार स्वरूप जय नेपाल र नेपाली काङ्ग्रेस जिन्दाबाद जस्ता नाराहरू लगाएर गोलीहरू बर्साउन थाल्छन्। लामो समयसम्म दोहोरो भिडन्त हुन्छ। उक्त भिडन्तमा क्रान्तिकारीका तर्फबाट 13 जनाको घटनास्थलमै मृत्यु हुन्छ भने नेपाली सेना र नेपाली प्रहरीबाट पनि 5 जनाको मृत्यु हुन्छ। नेपाली काङ्ग्रेसबाट नेत्रबहादुर कार्की, श्याम गुरुङ, मानबहादुर बोखिम, मानबहादुर मगर, चन्द्रबहादुर तामाङ, प्रजल राई, शिवकुमार राई, राम उपाध्याय, लक्ष्मण उपाध्याय, महेश कोइराला, लालबहादुर मगर, पूर्णबहादुर माइला राई र पदम प्रकाश पुरी गरी जम्माजम्मी 13 जनाको घटनास्थलमै मृत्यु हुन्छ। तर भाग्यवश कप्तान यज्ञबहादुर थापा, लोकबहादुर गुरुङ र जसधन राई सेनाको चङ्गुलबाट उम्कन सफल हुन्छन्। 35 साल माघ 26 गते जेल सार्ने बहानामा रुक्माङ्गद सिंह कटवालको नेतृत्वको टोलीले कप्तान यज्ञबहादुर थापालाई कमला नदीको तीरमा गोली हानी हत्या गर्छ। उक्त टिम्बुरबोटे हत्याकाण्ड नेपाली काङ्ग्रेसका लागि अन्तिम सशस्त्र विद्रोह हुन पुग्यो। जनअधिकार फिर्ता गराउने क्रममा आफ्नो प्राणको आहुति दिने वीर शहीदहरूको परिवारप्रति राज्य र नेपाली काङ्ग्रेसले हेर्ने दृष्टिकोण के कस्तो रहेको छ, उनीहरूको परिवारका निम्ति के कस्तो व्यवस्थाहरू भइरहेका छन्, यसको बारेमा खोजीनीति हुन आवश्यक छ, आवाज उठाउन जरुरी छ। वर्षमा एक दिन शहीदको शालिगमा खादा र माला ओढाएर सम्मान गर्नुभन्दा पनि आफ्नो मूल्य, मान्यता र सिद्धान्तमा अडिग हुन सके पक्कै पनि शहीदहरूले गरेको योगदानको कदर हुन सक्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद।